नमस्कार, कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ भाइ सरोजले अनि तपाईँको साथमा छु म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे, यो कार्यक्रम तपाईँले हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब आधी घन्टा मुकुन्द सेन टेलिभिजनमा हेर्न सक्नुहुन्छ र अन्य समयमा रिपिट त आउँछ नै। त्यस्तै गरी तपाईँले यो कार्यक्रम मलेसियामा रहेको हामी सबैको रेडियो अनलाइनमा पनि सुन्न अनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कममा हेर्न अनि सुन्न सक्नुहुन्छ र एमएस मिडियाको आधिकारिक युट्युब च्यानलमा पनि यसलाई हेर्न सक्नुहुन्छ। खास गरी रमाइलो गफ विथ महेश पाण्डेमा हामी विभिन्न व्यक्तित्वहरूसँग गरिएको रमाइलो कुराकानीलाई नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ र आजको कार्यक्रममा पनि हामीले त्यस्तै एकजना व्यक्तित्वलाई निम्ताएका छौँ। खास गरी उहाँ चाहिँ सरकारी काममा आबद्ध हुनुहुन्छ अथवा भनौँ सरकारी काममा आबद्ध भइकन पनि ठुलो जिम्मेवारी लिएर चाहिँ उहाँले बस्नुभएको छ। उहाँ हुनुहुन्छ रत्ननगर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत काशीराम गैरे। आउनुहोस् अब भने सरसँग कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम।
धन्यवाद।
सर आराम हुनुहुन्छ?
एकदम आराम छ।
खास गरी रत्ननगर नगरपालिकाको प्रमुख कार्यकारी अधिकृतको रूपमा अहिले रहिराख्नु भएको छ। छोटो समयमा नै सबैको प्रिय पनि बन्नु भएको छ जस्तो लाग्छ मलाई। खासमा यो कसरी लिन सक्छौँ हामीले यो विषयलाई चाहिँ सर?
खोइ त्यस्तो प्रिय भइसकेको त मलाई महसुस भएको छैन, त्यस्तो अप्रिय चाहिँ भएको छु जस्तो लाग्दैन अहिलेसम्म।
हजुर, जस्तो सर अब हामीले सर भर्खरै अब एउटा एकदमै युवा हुनुहुन्छ, त्यसमाथि पनि यति महत्त्वपूर्ण जिम्मेवारीमा रहिराख्दाखेरि आफैलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ सर?
होइन, वास्तवमा म जुन सोचले चाहिँ यो ठाउँमा आएको थिएँ होइन, यो चाहिँ अलिकति ब्युरोक्रेसी भनेको चाहिँ अलिकति केही गर्न सक्ने हो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ अपग्रेड हुन सक्ने सम्भावना देखेर म पहिला हिजो चाहिँ एनजिओ आइएनजिओमा काम गरेर युएनमा काम गरेर बसिराखेको मान्छे, त्यतातिर चाहिँ मैले करियरको सम्भावना कम देखेर ढिलो देखेर चाहिँ मैले यतातिर हाम फालेँ। बाई the way म छिटै अझ अफिसर भएको 4 वर्षमा म चाहिँ उपसचिव भएर आज चाहिँ यङ अवस्थामा छु। र यो हुन त अब उमेरले त लगभग म चाहिँ 36-37 भइसकेँ, तर जुन पोजिसनमा म बसिरहेको छु त्यो पोजिसनको लागि मात्र यङ हो, वास्तवमा यङ चाहिँ होइन। अब लगभग 40 वर्ष भनेको चाहिँ तपाईँको मान्छेको आयु हो, त्यस पछाडि त गधाको गोरुको लाटो कोसेरोको आयु भन्छ। त्यस कारण मान्छेको उमेर सिद्धिन लागिसकेको अवस्थामा यङ भन्न त नमिल्छ, तर यो पोजिसनको लागि यङ हुँ। तर के हुन्छ भने अहिले नेपाल यो चाहिँ हाम्रो ब्युरोक्रेसीमा पोलिटिक्समा अथवा चाहिँ विश्वको परिवेश हेर्दा पनि के छ भने हरेक ठाउँमा चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ यङ साथीहरूको बाहुल्य त हुँदै गइरहेको अवस्था। म यसलाई चाहिँ एउटा सामान्य प्रक्रिया ठान्छु, तर किन यो चाहिँ के भन्दा एउटा काम गर्न सक्ने एज हो, यसलाई चाहिँ जति सक्दो चाहिँ दिनमा 18 घन्टासम्म चाहिँ खट्न सक्ने एज हो। म यसलाई चाहिँ सदुपयोग गरिरहेको छु रत्ननगरको सिलसिलामा चाहिँ।
तपाईँ रत्ननगर नगरपालिकामा आउनुभन्दा अगाडि रत्ननगर नगरपालिकाको बारेमा सरले के बुझ्नु भएको थियो त?
वास्तव होइन, साँच्चै म आउनुभन्दा अगाडि त रत्ननगर नगरपालिकाको बारेमा त धेरै बुझ्न पाएको चाहिँ होइन। विशेष गरेर सौराको बारेमा केही कुरा सुन्थेँ म, वास्तव यो बाटो धेरै हिँडे पनि यो ठाउँमा झरेर सौरा घुमेको अवस्था थिएन, त्यस कारण यसको धेरै चाहिँ जानकारी थिएन। म आउने बेलामा चाहिँ के चाहिँ म चाहिँ विशेष गरेर मन्त्रालयमा के चाहिँ भएको थियो भने रत्ननगर नगरपालिकामा चाहिँ कार्यकारीहरू धेरै नटिक्ने, अलि धेरै समस्या छ, अब चाहिँ धेरै चाहिँ अब पुरानो दायित्वले गर्दा चाहिँ धेरै प्रेसर आउने, अप्ठ्यारो छ नगरपालिका नजानुहोस् भन्ने जस्तो चाहिँ सुनिन्थ्यो एउटा रिमर्स। र म आइसकेपछि त्यस्तो महसुस गरिनँ। सबै कुराहरू मैले चाहिँ आएको छु, राजनीतिक दल, यहाँका कर्मचारी अनि यहाँका उपभोक्ता, त्यसपछि सबै ठाउँका सबै क्षेत्रका साथीहरूबाट त्यस्तो अप्ठ्यारो काहीँ पनि महसुस गरेको छैन। त्यो भएर म इन्जोय गरिरहेको छु।
जस्तो रत्ननगर नगरपालिकामा चाहिँ अहिले 19वटा वडा पनि छन्, अलिकति थप भएका वडासँगै अलिकति क्षेत्र विस्तार पनि भएको हामीले अनुभूति गरिरहेका छौँ। यो सँगै चुनौती समस्याहरू पनि थपिएका होलान्। यी चुनौती समस्याहरूलाई सरले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी लिनुभएको छ त?
होइन, जस्तो हाम्रो हिजोको 13वटा मात्रै वडा भएको रत्ननगर नगरपालिका, त्यस पछाडि जब पिठुवा र बछौली थपियो, यसबाट चाहिँ त चुनौती भन्दा पनि चुनौती त स्वाभाविक रूपमा क्षेत्र बढ्दा त्यसपछि जनसङ्ख्या बढ्दाखेरि यहाँ चाहिँ कार्यकारीको लगायत अन्य सबै शाखाहरूको वर्कलोड बढ्नु स्वाभाविक हो। तर मैले चाहिँ के देखाएको छु भने यसरी यी दुईवटा गाविस थपिरहँदाखेरि हामीले धेरै चुनौतीभन्दा पनि बढी सम्भावना त थपिएको छ। जस्तो हाम्रो रत्ननगर नगरपालिकाको जुन मूल नारा नै के भनेर हामीले विकास गरेका छौँ भन्दाखेरि व्यावसायिक कृषि तथा पर्यटकीय सहर, स्वच्छ सफा चाहिँ समृद्ध रत्ननगर भनिराख्दाखेरि हामीले त्यो कृषि र पर्यटनलाई जोडिदिँदाखेरि जुन पिठुवा थपेर त्यो कृषिलाई बढी जो चाहिँ हाम्रो चाहिँ सपोर्ट भएको छ।
र यतापट्टि चाहिँ बछौली थपेर हाम्रो पर्यटकीय चाहिँ हाम्रो नारालाई सपोर्ट भएको छ कि। त्यस कारण हाम्रो मूल नारा चाहिँ नारामा विशेष गरेर चाहिँ रत्नगरको पुरानो भूगोलले भन्दा नि अहिले थपिएको पिठुवा र अहिले थपिएको चाहिँ बछौलीले चाहिँ बढी चाहिँ कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरि मैले यहाँ चुनौतीभन्दा पनि बढी सम्भावना देखाएको छु।
हामी रत्नगर नगरपालिकामा केन्द्रित रहेर कुराकानी गर्छौँ नि, तर कार्यक्रमको नाम रमाइलो गफ विथ महेश पाण्डे भएको हिसाबले अलिकति रमाइलो कुराहरूलाई पाटाहरूलाई जोड्ने गर्छौँ। सरलाई म यो उमेरबाट बाल्यकालमा लैजान्छु। सरको जन्म कहाँ भयो, अलिकति त्यो पृष्ठभूमिलाई बाँधिदिनुहोस् न।
मेरो जन्म तनहुँ जिल्लाको घाँसीकुवा गाविसको कर्लुङ भन्ने एउटा पहाडी ठाउँ भन्ने भएको हो। लगभग 37 वर्ष भयो भनेपछि 2036 सालमा मेरो जन्म भएको।
बाल्यकालमा कतिको चुलबुले चञ्चले हुन्छ नि मान्छेहरू त चकचके पनि हुन्छन्। सर चाहिँ अब अहिले हेर्दा त त्यो लाग्दैन, तर बाल्यकाल भनेको बाल्यकालै हुन्छ।
बाल्यकाल होइन, अब म बाल्यकालदेखि नै अलि सोझै पाराको मान्छे थिएँ, अलि लजालु पाराकै मान्छे हो, अलि सोझै पाराको मान्छे हो। स्वाभाविक रूपमा केही चाहिँ चुलबुले त पक्कै पनि थियो होला, तर त्यस्तो धेरै चकचके बुवा आमा छरछिमेक दिदी भाइ दाजुबहिनी यो नजिकका मान्छेलाई धेरै दुःख दिने लेभलको चकचके थिएन। म अलि सोझो लजालु नै भएर मेरो बाल्यकाल हुर्कियो एकदम।
तपाईँले जुन ठाउँमा पढ्नुभयो, अध्ययन गर्नुभयो, त्यो ठाउँमा पढाउने टिचर अथवा साथीभाइहरूले त भविष्यमा गएर चाहिँ यो पेसामा अथवा यस्तो पेसामा चाहिँ लाग्छस् होला भन्ने अनुमान गर्ने स्थिति सिर्जना भएको थियो कि थिएन?
त्यस्तो चाहिँ भएन। म चाहिँ सानैदेखि चाहिँ अलि ब्रिलियन्ट के भन्ने, म चाहिँ क्लासको फर्स्ट भइरहेको थिएँ। म लगभग चाहिँ 1 र 2मा भएन, त्यसपछि 3 कक्षादेखि लगातार रूपमा म चाहिँ क्लासको फर्स्ट फर्स्ट हुँदै बिचमा 6 क्लासमा गएर म चाहिँ अलिकति 7औँ 8औँ भएँ। तब एक महिना बिरामी भएर बस्नु परेको अवस्था थियो। अनि त्यसपछि फेरि म लगातार एसएलसीसम्म म क्लासको फर्स्ट नै भएर चाहिँ गुज्रिरहेको कारणले गर्दाखेरि मेरा बुवा आमा हजुरबा हजुरआमा लगायत छरछिमेक इष्टमित्र मेरा चाहिँ शिक्षक गुरुहरूले चाहिँ यो मान्छे राम्रै मान्छे बन्छ भन्ने त्यस्तो बिचमा केही भएन भने राम्रै मान्छे बन्छ भन्ने चाहिँ आशा अपेक्षा थियो। र अहिलेसम्मको दृष्टिकोण ठ्याक्कै गभर्मेन्टै जागिर खान्छ भन्ने चाहिँ थिएन। म आफू पनि गभर्मेन्टै जागिर खान्छु भन्ने चाहिँ मेरो सानोमा हुँदा थिएन। अनि पछिल्लो समयमा म चाहिँ विभिन्न चाहिँ एनजिओ आइएनजिओमा जागिर खाएर यहीँ राख्दाखेरि अनि त्यस पछाडि गभर्मेन्ट जागिर खानु पर्दो रहेछ भन्ने मानसिकता चाहिँ पछि आएको हो। तर एउटा चाहिँ सबैजनालाई एउटा आशा के थियो नि, यो ठिकैको राम्रै मान्छे बन्छ भन्ने थियो। अहिलेसम्म ठिकै ठिकै छौँ, अब हेर्दै जाऊँ माथि कहिलेसम्म कतिसम्म पुगिन्छ।
अब परिवारमा अहिले कतिजना सदस्यहरू?
अहिले परिवारमा हामी मेरो हजुरआमा हुनुहुन्छ, 27 वर्षको हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। अनि म मेरो तर्फ हामी दुईजना दाजुभाइ, मेरो तर्फबाट चाहिँ म, मेरो श्रीमती, एकजना छोरा, एउटा छोरी, अनि भाइ छ, भाइको भाइ बुहारी र एकजना छोरी गरेर चाहिँ हामी 3 जना 10 जनाको परिवार छ। अनि अब त्यो ठुलो जोइन्ट फ्यामिलीको रूपमा हेर्दा त मेरो बुवा आमाको चाहिँ हामी 6 सन्तान, लगभग एउटा भलिबल टिमै छ, भलिबल 4वटा दिदीबहिनी अनि हामी दुईवटा दाजुभाइ हौँ। दिदीबहिनी सबैको बिहे भइसकेको छ, हाम्रो दाजुभाइको पनि बिहे भइसकेको छ। तर हाम्रो मेरो तर्फबाट दुईवटा सन्तान, भाइको तर्फबाट एउटा सन्तान, बुवा आमा हजुरआमा 10 जनाको परिवार अहिले चाहिँ सँगै छौँ।
हजुर, जस्तो कि अब सरकारी पेसामा लाग्नु भएको छ, सरकारी पेसामा सधैँ एकै ठाउँमा रहन्छ भन्ने त हुँदैन, त्यो सरकारी नियमअनुसार सरुवा भइरहने स्थिति हुन्छ। कहिलेकाहीँ परिवारबाट एउटा व्यवसाय गरेको भए हुन्थ्यो होला, अथवा चाहिँ किन यो सरिरहनु पर्ने बाध्यता पनि छ भन्ने गुनासो आउँछ कि आउँदैन?
यो गुनासो आउँछ, यो त धेरै गुनासो आउँछ, धेरै गुनासो आउँछ। यो विशेष गरेर अहिले चाहिँ म कम्फर्टेबल जागिरमै छु। म त यसभन्दा अगाडि तपाईँको डोटी, अछाम, बैतडी जस्तो जिल्लामा बसेर चाहिँ जागिर खाएको मान्छे होइन। तपाईँको चाहिँ हामी चाहिँ अछाम बसेर जागिर खाँदा के भन्थ्यौँ भने बरु कतार, हामी त कतारमा का साथी भन्दा पनि दुर्गामा बसेर जागिर खान्छौँ भन्थ्यौँ। किनभने कतारको मान्छे चाहिँ जस्तो मेरो घर तनहुँ, कतारको मान्छे काठमाडौँ 4 घन्टा आउँछ र तनहुँ त 5 घन्टा 9 घन्टा आइपुग्छ। हामी अछामबाट आउन 26 घन्टा लाग्थ्यो कि, हामी त कतार भन्दा पनि दुर्गामा जागिर खाइएको थियो भन्थ्यौँ। अनि त्यसपछि अब अहिले पछिल्लो समयमा गएर चाहिँ मेरो सरुवा, त्यसपछि बैतडी भयो, बैतडीबाट चाहिँ तपाईँको कपिलवस्तु, कपिलवस्तु हुँदै गएर चाहिँ म बन्दीपुरै बसेर जागिर खान पाएँ। बन्दीपुर भन्दा मेरो चाहिँ अब लगभग एक प्रकारको घरपाई जागिर भयो। अनि त्यस पछाडि यो चितवन, यो अहिले रत्नगर पनि मलाई चाहिँ त्यो टाढा त टाढै हो, तर त्यो बैतडीमा जागिर खाएको मान्छे भएको कारणले यसलाई चाहिँ घर पाएकै जस्तो लागिरहेको छ कि। अनि अहिले चाहिँ कम्तीमा हप्तामा एकचोटि, 2 हप्तामा एकचोटि जाँदाखेरि परिवारसँग बस्ने चाहिँ समय मिल्ने भएको कारणले पहिलाको जस्तो चाहिँ ऊ चाहिँ छैन। कहिलेकाहीँ मेरो चाहिँ श्रीमतीले जोक्स गर्छिन् कि हजुरसँग भन्दा त बरु मास्टरसँगै बिहे गरेर हुन्थ्यो नि, हुन्थ्यो नि।
भन्छ नि। त्यो कारणले गर्दाखेरि त्यो परिवारलाई अभावको महसुस चाहिँ हुँदो रहेछ। तर कहिलेकाहीँ चाहिँ यो जागिर ठ्याक्कै अब होइन, यो जागिर बेठिक भन्ने तरिकाले त कहिले पनि मूल्याङ्कन हुँदैन होइन। किन अहिले बिस्तारै बिस्तारै म झन् सहजमा आएको कारणले गर्दाखेरि पहिला दुर्गममा थिएँ, अहिले चाहिँ सुगममा भएको कारणले त्यस्तो त हुँदैन। तैपनि कहिलेकाहीँ चाहिँ यसो जोस गर्दाखेरि चाहिँ मास्टर चाहिँ बिहे गरे भने, हली चाहिँ बिहे गरे भने बरु सधैँ सँगै बस्न पाइन्थ्यो भने। अनि अहिले नानी छोरी त सानै छिन्, अनि छोरो अलिक ठुल्ठुलो भयो, 9-10 वर्षको भइसकेको छ। अनि उसले चाहिँ कहिलेकाहीँ चाहिँ मम्मीसँग कुरा गर्छ अरे क्या, मम्मी अलिकति अलि फ्यामिली नै कम्प्लिट भएन कि है, बाबाको सधैँ बाहिर बाहिर भन्छ अरे। अनि त्यसले पनि अलिकति चाहिँ झसक्क झसक्क पार्दो रहेछ। हामीले त लगभग लगभग बुढाबुढीलाई त एउटा प्रकारको बानी पनि परिसक्यो होइन। अब यस्तै भनेपछि अब चाहिँ अब मान्छे पहिला पहिला चाहिँ अब चाहिँ इन्डिया जान्थे, लाहोर जान्थे, दुई दुई वर्षमा चाहिँ के भन्छ एक महिना एकचोटि चाहिँ चिठी पठाएर पनि हुन्थ्यो। अहिले त चाहिँ जतिसुकै टाढो भए पनि दिनमा 3-4 चोटि कुरा गर्छु भने मिल्न त मिल्छ। तर त्यो बच्चा बच्चीको कुराले पनि अलिकति चसक्क चसक्क
सँगसँगै घरको गुनासो पनि रह्यो।
घरको जनगुनासो भन्दा घरको गुनासो झन् तगडा हुन्छ।
सर, जस्तो आफैलाई चाहिँ कहिलेकाहीँ होइन परिवारले भने जस्तै यो पेसामा लागेर कतै गलत त गरिनँ भन्ने त्यस्तो चाहिँ कहिले मनमा आयो कि आएन सर?
त्यस्तो त लागेन, त्यस्तो लागेन मलाई। अहिलेसम्म त यो म ब्युरोक्रेसीमा आएको धेरै त भयो 6-7 वर्षको अवधि भएको छ। यो अवधिमा मैले जुन आफ्नो करियरलाई डेभलप गर्दै जानु भएको छ र जहाँ गइएछ, जुन ठाउँमा गएका छौँ, सामान्यत खत्तमै भनेर चाहिँ कसैले पनि भन्नु परेको अवस्था छैन होइन। आफूले सकेको चाहिँ राम्रो ठिकै पर्फर्मेन्स गरिरहेको कारणले गर्दाखेरि मलाई यहाँ आएर राम्रो नराम्रो गरिनँ भन्ने चाहिँ, राम्रो गरिनँ भन्ने चाहिँ लागेको छैन।
त्यो कुर्सीमा बस्नु भनेको चाहिँ समस्या धेरै आउने अथवा भनौँ न अरूले अब सबै गुनासो लिएर सरसँग आइरहनु पर्ने होला, कति गुनासो सुन्नु परिरहनु पर्ने, समाधान गरिरहनु पर्ने भनेर त्यस्तो दिगदारी चाहिँ फिल हुन्छ हुँदैन कहिले?
त्यस्तो दिगदारी चाहिँ फिल हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छे त यहाँ हरेक प्रकारका आउँछन् नि। सामान्यत मैले चाहिँ के क्याटेगोराइज गर्छु भने 100% मान्छेहरूमा चाहिँ 5% चाहिँ उत्कृष्ट डिमान्ड, उत्कृष्ट चाहिँ माग लिएर आउँछन्, 5% भनेको चाहिँ एकदम दुःख दिने नियतले आउँछन्, बाँकी 90% भनेको कमन डिमान्ड हो कि चाहिँ के भन्छ अब धुलो भयो अथवा नाली चाहियो, रोड चाहियो होइन, अब जग्गा मिचियो, यी चाहिँ सामान्य कमन जनताको आउँछन्। प्रायः यस्तै 90 प्रकारको समस्या नगरपालिकामा आउँछन्। त्यस्तो फेस गर्दा मलाई इन्जोय नै हुन्छ, किनभने यो यही टेबलमा बसिराख्दाखेरि कहिलेकाहीँ एक्लै बस्नु पऱ्यो भने मलाई चाहिँ एकदम निकै अप्ठ्यारो हुन्छ। म अलिक पब्लिकसँग बोल्न उ गर्न चाहिँ अलिक चाहिँ रमाउँछु, डिल गर्न रमाउँछु। तर कहिलेकाहीँ के हुन्छ भने यो ठाउँमा बसेर चाहिँ मैले मेरो सबै कर्मचारी साथीलाई पनि भन्छु, service for smile and service with smile भन्छु। मान्छे आउँछन् एकदम त्यो 5 प्रकारको मान्छे त इरिटेट गर्न नै आउँछन्, त्यस्तालाई पनि हामीले चाहिँ सम्झाएर पठाउनु पर्ने हुन्छ। किनभने हामीले चाहिँ इलिगल केही पनि गर्नु हुँदैन, तर चाहिँ हामीले चाहिँ यस्तो यस्तो कारणले गर्न सकिँदैन भन्ने कुरो त हामीले चाहिँ सम्झाएर हाँसेर बुझाउन सक्छौँ नि भनेर भनिराखेको हुन्छ। म आफूले पनि त्यही गर्छु। कतिपय अनावश्यक डिमान्ड पनि आइरहेको हुन्छ, कहिले गाली पनि गरिरहेको हुन्छन्, अनि त्यस्ता कहिले रिस पनि उठेको हुन्छ। अनि जब मान्छेलाई चाहिँ आफूले पनि रिसाउनु पर्ने मान्छे हुन्छ तर उसलाई हाँसेर सेवा दिनुपर्ने हुन्छ नि, त्यस्तो अलि सङ्ख्या बढी भयो भने चाहिँ प्रेसर हुँदो रहेछ कि। मान्छे झट्ट रिसायो भने प्रेसर हुँदैन, मान्छे रिसाउने कामै लिएर आयो, म झ्याप्प रिसाएर गयो भने आफ्नो छर्लङ्ग हुन्छ। तर रिस उठिरहेछ तर रिसाउनु त हुँदैन, हाम्रो नैतिकताले दिँदैन, हाम्रो चाहिँ प्रोफेसनलिजमले दिँदैन। अनि रिसलाई चाहिँ थामेर उसलाई चाहिँ हाँसेर खुसी बनाएर पठाउँदा चाहिँ त्यो मेन्टली प्रेसर चाहिँ बहुत पर्दो रहेछ कि। त्यस्तो बेला कहिले काहीँ थकित चाहिँ भइन्छ, तर आजकल त धेरै युज टु पनि भइसकेको छ, बानी पऱ्यो एकदम। बिहान 6 बजीदेखि चाहिँ जनताको फोनहरू आउनु थाल्छ, लगभग दिनभरि त झन् व्यस्त नै भइहाल्यो। बेलुकी 8-9 बजीसम्म कहिलेकाहीँ आउँछ। अनि तीहरूसँग विविध प्रकारका समस्याहरूसँग एकै दिनमा विविध प्रकारका समस्याहरूसँग डिल गर्दाखेरि त प्रेसर चाहिँ हुन्छ, तर युज टु भइसकेपछि त्यो यस्तै हो भन्ने पनि हुँदो रहेछ कि।
योभन्दा अगाडि नगरपालिका सम्बन्ध निकायमा हुनुहुन्थ्यो कि अथवा चाहिँ अन्य सम्बन्ध?
म यसभन्दा अगाडि चाहिँ ठ्याक्कै हुलाक सेवा विभागको निर्देशकको रूपमा काम गरेको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ म के 9 महिना बन्दीपुर नगरपालिकामा यस्तै यही काम गरेको थिएँ। त्यहाँभन्दा अगाडि 4 वर्ष चाहिँ म निर्वाचनमा काम गरेँ। निर्वाचनमा काम गर्दा चाहिँ कम्पेरिटिभली त चाहिँ हल्का काम थियो। ठ्याक्क टिपिकली निर्वाचनको पिरियडमा बाहेक अरू समयमा चाहिँ त्यो चाहिँ हल्का हल्का हुन्थ्यो। अनि अब बन्दीपुरमा कार्यकारीको रूपमा त लगभग यही नै समस्या झेलेर आयो। अझ त्यसमा त भर्खर मात्रै चाहिँ स्थापना भएको नगरपालिका, कुनै पनि सङ्गठनको संरचना अनि प्रोफेसनल कर्मचारी नभएर सबै कुरा एकैचोटि कार्यकारीसँग पनि ठोकिन आउँथ्यो। एटलिस्ट हामीलाई मेरो यहाँ त्यो समस्या छैन, सबै शाखाका साथीहरू एक प्रकारको लामो समयको अनुभवमा छन्, त्यो कारणले धेरै समस्या म कहाँ आउँदैनन्। त्यो कारणले यहाँ सिस्टम भइसकेको कारणले त्यति गाह्रो छैन। बिचमा चाहिँ म हुलाक सेवा विभागको निर्देशकको रूपमा काम गर्दा चाहिँ त्यहाँ अलिकति कस्तो पऱ्यो भने भर्खर उपसचिव भएर केही गरौँ जोस जाँगर भन्ने धेरै हुन्छ क्या। तपाईँ मान्छेको भर्खर चाहिँ जस्तो शाखा अधिकारीमा नाम निस्किएको बेला त मान्छेले त त्यो यो पुरा पुरा ब्युरोक्रेसीलाई पनि उलटपुलट गराइदिउँ भन्ने त्यस्तो जोस जाँगर हुन्छ क्या। त्यस्तो बेलामा मान्छेले काम पायो भने जति पनि गर्छ कि। ठ्याक्कै म उपसचिवको बेला पनि म त्यही जोस जाँगरमा थिएँ। तपाईँको कति 35 वर्षको उमेरमा म उपसचिव भएको भनेपछि त्यति बेला केही गर्छु भन्ने आँट थियो। झ्याप्पै लगेर हुलाक सेवा विभागको निर्देशकको रूपमा राखिदिएँ। त्यो पनि कस्तो हो भने हुलाक अन्तर्राष्ट्रिय सम्बन्ध शाखा हेर्ने भन्ने चाहिँ शाखा थियो। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध शाखाको काम चाहिँ वर्षमा त्यो विश्व हुलाक महासङ्घलाई एकचोटि चिठी लेख्ने, अनि अर्को चाहिँ त्यो एसिया पेसिफिक पोस्टल युनियन भनेको एसिया लेभलको हुलाकलाई अर्को दुईचोटि चिठी लेख्ने, अनि एउटा साउथ एसियन पोस्टल युनियन भन्ने चाहिँ स्थापना भएको कन्सेप्ट आएको छ, तर स्थापना भइसकेको छैन। अनि त्यसलाई एक दुईचोटि चिठी लेख्ने बाहेक वर्षमा कामै नहुने। अनि यत्रो काम गर्छु भनेर जो जाँगर भएको बेलामा कामै गर्न नगर्ने ठाउँमा परियो। अनि त्यति बेला चाहिँ निकै अलिक सफोकेसन भएको थियो, निकै अप्ठ्यारो भएको थियो। अब ठ्याक्कै त्यसपछि सरुवा भएर यहाँ आएपछि मलाई यहाँ चाहिँ कामको भोल्युम पुगेको छ। यो चाहिँ अलि यो नगरपालिका चाहिँ जस्तो भरतपुर नगरपालिका, पोखरा उपमहानगरपालिका चाहिँ ठुलो भइकन नि त्यहाँ जनताको फ्लो अलिक कम हुन्छ कि। यहाँ चाहिँ यो अलिकति मफसलको नगरपालिका, सदरमुकामभन्दा बाहिर बनाएर अलिकति फेरि चितवन जस्तो अलिकति डेभलप ठाउँको मान्छेहरू भएको कारणले यहाँ चाहिँ जनताको चाप बढी छ, मलाई काम पुगेको छ यहाँ चाहिँ।
सर, जस्तो अब रत्ननगर नगरपालिकामा कार्यकारी अधिकृतहरू त्यति टिकी नरहेको अवस्थामा चुनौती छ है भनेर चाहिँ तपाईँलाई भन्दा प्रायः जसो चाहिँ मलाई जहाँसम्म लाग्छ हरेक व्यक्तिको चाहना हो समस्या भएको ठाउँमा के जाने त भन्ने हुन्छ, होइन? तपाईँ चाहिँ म चाहिँ समस्या भए पनि झेल्छु नि त भनेर आउनुभयो क्या, त्यो डिसिजन कसरी गर्न सक्नुभयो सर?
होइन, एउटा त डेफिनेटली चाहिँ अब मैले भने नि यो यस्तो उमेरमा म चाहिँ त्यो चाहिँ यहाँ आएको हो कि तपाईँको चाहिँ जे पनि काम गरौँ, काम गर्नुपर्छ भन्ने चाहिँ उमेरमा चाहिँ त्यस्तो काम गर्नु नगर्ने ठाउँमा पठाइयो। त्यो कारणले मलाई काम चाहिएको थियो, एउटा त्यो कारण भयो। अर्को चाहिँ के थियो, मलाई चाहिँ के विश्वास थियो नि, अहिले समस्या भने त सबै ठाउँ हुन्छ नि, समस्या नभएको ठाउँ त कहाँ हुन्छ। फेरि हाम्रो चाहिँ विशेष गरेर गृह मन्त्रालय र स्थानीय विकास मन्त्रालयमा कोही कर्मचारीले जागिर खान्छु र म समस्याबाट पञ्चेर खान्छु भनेर पाउँदैन कि। त्यस कारण स्थानीय विकास मन्त्रालयमा त पनि कार्यकारी भएर हुन्छु भन्ने आँट गर्ने, समस्यासँग डरा त हुँदै हुँदैन। अनि अर्को मलाई चाहिँ के लाग्छ नि, आफूले गल्ती चाहिँ गर्न हुन्न अथवा कुनै चिजमा अब चाहिँ गिर्नु हुँदैन। अनि अरू कुरा त सरल रूपमा चल्छ नि। कुनै ठाउँमा आफूले कुनै लुज पोइन्ट देखाइयो अथवा कुनै ठाउँमा दुई चार पैसाको लोभ गरियो अथवा कुनै ठाउँमा नराम्रो काम गरियो भनौँ नै जनताले पेल्ने हो नि। काम सरल रेखामा चलिरहेछ, राम्रै गतिले गरिरहेछ त पुरानो पैसा तिर्न नसकेर के हुन्छ त? मैले खल्तीबाट तिर्ने त होइन नि। अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्स छ, तिर्ने हो, सबै कुरा चाहिँ प्रक्रिया पुगेको छ, बिल भइरहेको छ, काम भएको छ भने त त्यो तिर्ने हो। अब काम पुगेको छ त पैसै छैन भने त तिर्नै पर्छ भन्ने त बाध्यता भएन नि। त्यस्ता प्रकारको समस्या छन्। अनि अरू कर्मचारीका समस्याहरू यतातता कुरा गर्थे, मैले यहाँ आएर हेरेको छु कर्मचारीको पनि त्यस्तो समस्या छैन, सबै साथीहरू प्रोफेसनल छन्, अनुभवी छन् होइन। यस्तो काम गर्ने भन्दा ल गर्ने भन्ने ऊ छ, केही गर्न सक्ने टिम छ। राजनीतिक दलहरू पनि त्यस्तो धेरै असहयोगी चाहिँ त्यस्तो लागेन, ल यस्तो काम गर्नुपर्छ रत्ननगरको विकासलाई भन्दाखेरि चाहिँ त्यो मलाई के थियो भने त्यतिको कुरो चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने मलाई विश्वास थियो र म यता आएको।
हजुर, पक्कै पनि। जस्तो तपाईँ आइराख्दाखेरि यो 19वटा वडा नै भइसकेको स्थितिमा अब मुख्यतः यहाँका समस्या चुनौतीहरूलाई पनि सरले मूल्याङ्कन गर्नुभएको होला। खासमा रत्ननगरको के कुरा चाहिँ समस्याको रूपमा, चुनौतीको रूपमा रहेको पाउनु भएको छ सरले?
होइन, रत्ननगरको मेजर समस्या भनेको त रत्ननगरको जुन आर्थिक पाटो छ नि, आन्तरिक स्रोतको पाटो छ नि, आन्तरिक स्रोतको पाटो साह्रै कमजोर छ। किनभने जस्तो यो रत्ननगर भनेको उपमहानगरपालिका हुने लाइनमा भएको नगरपालिका हो। यसको चाहिँ सबैभन्दा ठुलो चुनौती के भयो भने ठ्याक्कै नगरपालिकाले जुन स्रोत जुटाउने ठाउँ खास छैन कि। जस्तो भरतपुर भने त्यहाँ त्यो ठुल्ठुला बिजनेसहरू व्यापारहरू छन्, त्यो लगभग तपाईँको चाहिँ 20-25 करोड रुपियाँ चाहिँ आन्तरिक स्रोतबाट उठ्छ। हामी अहिले आजको दिनमा 3 करोड 50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ आन्तरिक स्रोतमा काम गर्नुपर्छ, जसमा 3 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ के भन्छ यो प्रशासनिक खर्चमा जान्छ कि। अनि त्यस पछाडि बाँकी त चाहिँ आन्तरिक स्रोतबाट आफ्नै आफ्नै स्रोतबाट विकास गर्ने पैसा भनेको त 50 लाख रुपियाँ हो। 50 लाख रुपियाँ त यहाँ एक गट्ठा जग्गा नै आउँदैन। यदि हामीलाई चाहिँ स्थानीय विकास मन्त्रालयले सशर्त अनुदान, निशर्त अनुदान नदिने, त्यस्तै अन्य चाहिँ एनजिओ आइएनजिओले चाहिँ कुनै त्यस्तो डोनेसन नदिने त हाम्रो त चल्न सक्ने अवस्थै छैन क्या। त्यो कारणले नेपालका धेरै नगरपालिकाको समस्या यही नै हो। नगरपालिकालाई स्थानीय स्वायत्त शासन ऐनले के भनेको छ, स्वायत्त निकायको रूपमा छोडिदिएको छ, आफै कर लगाऊ, आफै विकास गर, आफ्नो योजना आफै छनौट गर भनेर चाहिँ छोडिदिएको अवस्था छ। यस्तो अवस्थामा त चाहिँ विकास खर्च त आफैले जुटाउन सक्ने अवस्था हो नि। हाम्रो विकास खर्च आन्तरिक स्रोतबाट लगभग लगभग शून्य नै हुन्छ। अहिले हामीले लगभग 4 करोड 22 लाखको अनुमान गरेका छौँ। स्टिल प्रशासनिक चाहिँ बजेटलाई त्यही 3 करोडमा सीमित गर्दा पनि उही 1 करोड 22 लाख रुपियाँ हो। 1 करोड 22 लाख रुपियाँले के नै विकास गर्न सकिन्छ र? र त्यस कारण विकासको लागि हामीले बाहिरतिर जस्तो चाहिँ मन्त्रालय धाउनुपर्ने, अरू विभागहरू धाउनुपर्ने, अन्य चाहिँ डोनरहरू एजेन्सी धाउनुपर्ने अवस्था अझै पनि छ। त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो चाहिँ चुनौती हो।
जस्तो हामीले चाहिँ यहीँबाट चाहिँ लगभग 20 करोड रुपियाँ आन्तरिक स्रोत जुटाउन सक्ने र 3 करोड रुपियाँमा चाहिँ हामीले चाहिँ प्रशासन चलाउन सक्ने भने त 17 करोडको विकास त हामीले गर्न सक्छौँ नि। बाँकी अरूले चाहिँ डोनरले दिने, मन्त्रालयले दिने, यता त्यता भन्ने त पछाडि कुरो भयो। अब ठ्याक्कै अब हामी चाहिँ राज्य पुनर्संरचनाको चाहिँ एकदम चाहिँ सङ्घारमा छौँ। त्यति बेला चाहिँ अब केन्द्रीय सरकारले चाहिँ नदिने, आफै चाहिँ उठाउने भन्न छ त हामी त सिधै तल झर्छौँ नि। त्यो चाहिँ हाम्रो एकदमै ठुलो समस्या हो।
जस्तो सर, अर्को एउटा प्रश्न सायद मैले यहाँ गर्नुपर्छ होला। अहिले रत्नगरसँग सम्बन्धित रहेको हिसाबले यो बाटोको समस्या भनेर धेरै भनौँ न आम जनता जो यसबाट त अहिले प्रत्यक्ष प्रभावित भएका छन्, बनिसकेको खण्डमा त्यो फरक रहला, नगरपालिकालाई धेरै नै गाली गरिरहेको, नगरपालिकाले हेरेन भनिरहेको स्थिति पनि छ। यो कुरालाई चाहिँ सरले कसरी भन्नुहुन्छ, उहाँहरूलाई के जवाफ दिनुहुन्छ त?
होइन, यो विषयमा त मैले धेरै ठाउँ बोलिसकेँ पनि, भनिसकेँ। अहिले पनि यो तपाईँहरूको यो सार्वजनिक टेलिभिजन मार्फत मैले भन्नै जरुरी छ होइन। हामीले वास्तवमा धेरै गाली खाइसक्यौँ यो विषयमा। ए धेरै जाँदा मैले सुन्छु चोक चोकमा साथै नगरपालिकाले के हेरेर बसेको छ, त कुर्सीमा किन बसेका छन् है भन्ने चाहिँ सुनेको छु। तर वास्तवमा के हो भने एउटा शाश्वत सत्य चाहिँ के हो भने कुनै पनि नयाँ निर्माण हुँदाखेरि पुरानो ध्वंस हुन्छ, त्यति बेला चाहिँ अप्ठ्याराहरू हुन्छन्। उही एउटा नयाँ बच्चा जन्मिने अवस्थामा आमालाई चाहिँ प्रसव पीडा भए जस्तो हुन्छ, त्यो चाहिँ स्वाभाविक छ। तर हाम्रो समस्या के हो भने तपाईँको चाहिँ 10 महिनामा चाहिँ भ्याइदिनु पर्ने चाहिँ सडक चाहिँ 2 वर्षमा पनि नभइदिएर समस्या हो। तर त्यो 10 महिना नेचुरली 10 महिनासम्म त यो धुलो खानुपर्ने नै थियो, तर हामीले 2 वर्ष खानु पर्दाखेरि त त्यो पीडा छ। त्यो पीडा मैले पनि भइरहेको छु, तपाईँले पनि भइरहनु भएको छ, सबैले भइरहनु भएको छ। समस्या के हुँदो रहेछ भने यो नेपाल सरकारको सडक विभागले बनाएको चाहिँ सडक, यसमा सडक विभागले ठेक्कापट्टा दिएर ठेकदारले चाहिँ जिम्मा लिएको सडक, त्यो सडकले ठेकदारले जिम्मा लिएको सडकमा हामीले कुनै कुनै कुरो 1 मिनट ढिलो गर्दै 1 मिनट छिटो गर्दै भन्दा पनि नलाग्ने नम्बर 1 समस्या। अनि अर्को धुलोको समस्या के छ भने यो धुलोलाई यसरी नियन्त्रण गर्न सकिँदैन, यसलाई गर्ने न्यूनीकरण हो। न्यूनीकरण गर्ने सन्दर्भमा पनि नगरपालिकाको चाहिँ नगरपालिकामा त तपाईँहरू सबैलाई थाहा छ, पोहोर पनि यसरी नै परिषद गरेर एउटा बजेट छुट्याएको छ। त्यो बजेटको खर्चभन्दा हामी चाहिँ दायाँ बायाँ गर्न सक्दैनौँ। त्यो धुलोमा चाहिँ खर्च गर्ने भन्ने त चाहिँ कहीँ पनि बजेट छैन। हामीले भइभरि आउने कोषबाट केही बजेट गर्न सक्छौँ, त्यसले केही पनि हुने अवस्था छैन क्या। त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ अझै पनि गर्न गरिराख्नु भएको छ। रत्नगरवासीले के भन्छु, के अनुरोध गर्छु भने त्यो प्रत्येक व्यक्तिले आफ्नो घर अगाडिको धुलोमा आफैले पानी हालियो भने त्यो चाहिँ समाधान हुन्छ। होइन भने नगरपालिकाको सबै बजेट सिद्धाउँदा पनि यो धुलो नियन्त्रण गर्न सक्ने अवस्था छैन। र हामीले नगरपालिकाले गर्ने चाहिँ के हो भने यो सडकलाई कति सक्दो चाहिँ छिटोभन्दा छिटो विथिन टाइम लिमिटमा र चाहिँ राम्रोसँग चाहिँ बनाउनको लागि हामीले चाहिँ निर्देशन पनि गर्न सक्ने अवस्था छैन। हामीले चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने काम गर्ने हो। त्यो समन्वय गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। हाम्रो माननीय सभासदज्यूको संयोजकत्वमा एउटा ठुलो अनुगमन टिम छ, त्यसको हामी चाहिँ सदस्य सचिव छौँ। हामी प्रत्येक चाहिँ 15-15 अलि अगाडिसम्म त 15-15 दिनमा बस्थ्यौँ र यसको चाहिँ रिभ्यू गर्थ्यौँ। अहिले चाहिँ अलिकति कामको गति बढिरहेको छ, त्यति धेरै इस्युहरू आइरहेको छैन। पहिला त धेरै कहिले नालाको इस्यु, यो धुलोको त इस्यु त सधैँ आइरहेको छ, कहिले नालाको इस्यु, कहिले त्यो च्याम्बरको इस्यु, कहिले बिजुलीको पुलको इस्यु आइरहेको कारणले हामीले 15 दिनमा बस्थ्यौँ। अहिले चाहिँ त्यो बसेको छैन, एक एक महिनामा बस्ने गरेका छौँ। अब अहिले यो बिजुलीको पोल सार्नको लागि पनि पैसा छैन। त्यो प्रोजेक्ट चाहिँ हामीले गर्दाखेरि नै त्यस्तै तरिकाले गरेको रहेछ, त्यसले अड्काइराखेको छ। त्यो च्याम्बरहरू हटाउने पैसा थिएन, त्यसको लागि हामीले चाहिँ सहरी विकाससँग समन्वय गरिरहेको छौँ, त्यसरी चाहिँ हट्ने व्यवस्था छ। धुलोलाई चाहिँ हामीले के चाहिँ थोरै प्रयास गरेका छौँ, एउटा ट्याङ्कर हामीले त्यसैमा छोडिरहेको छौँ, तर एउटा ट्याङ्करले चाहिँ केही पनि नहुने रहेछ। अहिले नगरवासीहरूले नि आफू एक ठाउँमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसले गर्दा अलिकति सहज भएको छ। यो पीडाप्रति एकदम संवेदनशील छौँ, तैपनि हामीले त्यहाँ धेरै गर्न नसकेकोमा दुखी चाहिँ छौँ।
यो ठाउँमा आइसकेपछि कतिको आत्मसन्तुष्ट हुनुभएको छ सर?
होइन, म चाहिँ मैले भनिहालेँ नि, म यो पेसामै छिरोको कारणले गर्दा म कहिले पनि के भन्छ ओहो बर्बाद गरेँ कि भन्ने छैन। त्यसमा पनि मैले चाहिँ हिजो कति पनि काम गर्न सरकारको तलब खाइएको छ, काम गर्न पाइएको छैन, त्यस्तो ठाउँबाट गुज्रेको मान्छे म चाहिँ यहाँ आएर चाहिँ लगभग लगभग चाहिँ दिनमा ठ्याक्कै चाहिँ 18 घन्टा त म भन्दिनँ, सामान्यतया दिनमा चाहिँ 10 देखि 12 घन्टा त अफिसकै अन ड्युटीमै हुन्छु होइन।
सरको उद्देश्य चाहिँ के हो? म भविष्यमा यो स्थानसम्म अथवा यस्तो हुन पाए त्यो केही राख्नु भएको छैन भनौँ?
होइन, अब यो ब्युरोक्रेसीमा छिरिसके पछाडि डेफिनेटली नै हाम्रो चाहिँ लक्ष्य भनेको नेपालमा ब्युरोक्रेसीको सबैभन्दा टपमोस्ट पोजिसन भनेको मुख्य सचिव हो। हाम्रो लक्ष्य त्यही नै हो। अब मेरो अहिलेसम्मको क्याटेगोरीले, अहिलेसम्मको मेरो चाहिँ एज र मेरो चाहिँ पोजिसनले हिसाबले चाहिँ म अबको चाहिँ लगभग चाहिँ 14-15 वर्षभित्र चाहिँ नेपाल सरकारको सचिवको लगभग लगभग कन्फर्म पुग्छु होइन। त्यसपछि मुख्य सचिव बन्ने भन्ने कुरो चाहिँ त्यो एउटा मात्रै पोजिसन हुन्छ। त्यति बेलाको तत्कालीन अवस्थाको राजनीतिक वातावरणदेखि त्यहाँ सबै कुराहरू हुन्छ। यदि अहिलेको जस्तै स्थिति कायम हुने हो भने चाहिँ सबै कुराले फेभर गर्नुपर्छ, त्यो हुन्छ कि हुँदैन थाहा छैन। तर चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीको चाहिँ सचिवको अथवा एउटा कुनै मन्त्रालय, कुनै आयोग, कुनै चाहिँ संवेदनाकै नेतृत्व गर्ने ठाउँमा चाहिँ अबको 15-20 वर्षमा म पुगिहाल्छु। मेरो लक्ष्य त्यो पनि हो। अब त्यसको लागि यो बिचमा चाहिँ आफ्नो विभिन्न ठाउँमा राम्रो पर्फर्मेन्स गर्दै गयो भने त्यसले अझ बढी ब्याक सपोर्ट गर्छ मलाई लाग्छ। त्यसमा म पोजिटिभ छु।
हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ र जो यतिखेर हामीलाई मुकुन्द सेन टेलिभिजनमा हेरिराख्नु भएको छ, त्यस्तै गरी हामीलाई युट्युबमा पनि हेर्दै हुनुहुन्छ, त्यस्तै गरी मलेसियामा रहेको नेपालीको आवाज, हामी सबैको रेडियो अनलाइनमा सुन्दै हुनुहुन्छ, nepalikooawaz.com हेर्दै पढ्दै सुन्नुहुन्छ। समग्रमा सम्पूर्णलाई र खास गरी रत्ननगर नगरपालिकासँग आबद्ध जति पनि हुनुहुन्छ राजनीतिक दल, यहाँका स्थानीय बासिन्दाहरू, तपाईँका कर्मचारीदेखि सम्पूर्णलाई सरले डाइरेक्ट सम्बोधन गरेर भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब रत्ननगरलाई मात्रै केन्द्रित गरेर मैले भन्नुपर्दाखेरि चाहिँ के चाहिँ भन्छु भने म यसभन्दा रत्ननगर नगरपालिका विशेष गरेर चाहिँ पिठुवा र चाहिँ बछौली जोडिसकेपछि यो धेरै सम्भावनाहरूको चाहिँ नगरपालिका हो। जस्तो चाहिँ कुनै नगर भरतपुरले आफूलाई मेडिकल सिटी, पोखराले आफूलाई टुरिज्म सिटीको रूपमा विकास गरिराख्दाखेरि अब चाहिँ हामीले पनि यसलाई चाहिँ एउटा चाहिँ टुरिस्ट प्लस चाहिँ के भन्छ एग्रिकल्चरको सिटीको रूपमा विकास गर्न सक्ने एकदम सम्भावना भएको नगरपालिका हो। त्यसमा पनि अर्को सबैभन्दा महत्त्वपूर्ण के कुरो के छ भने यो रत्ननगरमा भएका जनताहरू छन् नि, जति शिक्षित छन् नि, त्यो चेतनाको लेभल, त्यो शिक्षाको लेभल चाहिँ यो यहाँको लागि सबैभन्दा ठुलो सम्पत्ति हो। यही रत्ननगरवासीहरूको जति जुन लेभलको चेतना छ, हुम्लाको जनताको लागि चाहिँ त्यो लेभलको चेतनामा ल्याउनको लागि अझै 100 वर्ष र चाहिँ अरबौँ रुपियाँ खर्च गर्नुपर्छ। तर त्यति हुँदा पनि होला नहोला कन्फर्म छैन। त्यस कारण हाम्रो यो जुन सचेतनाको लेभल छ र जुन सम्भावना छ त्यसलाई मिलाउन सकियो भने हामी छिट्टै नै यो विशेष गरेर चाहिँ पूर्वी चितवनको एकदम लिडिङ अर्गनाइजेसन, लिडिङ नगरपालिका र चाहिँ यस सबैलाई एउटा चाहिँ अब नेपालभरिलाई एउटा चाहिँ यस्तो नगरपालिका छ है त्यहाँ रत्ननगर भनेर देखाउन सक्ने सम्भावना भएको नगरपालिका हो। त्यस कारण चाहिँ त्यसको लागि के भने एउटा त राजनीतिक दलहरूको एउटा चाहिँ साझा सहमति प्लस चाहिँ नगरपालिकाको मिलेर सँगै बढ्ने हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अर्को चाहिँ मैले चाहिँ रत्ननगरवासी बाहेक बाहिर जस्तो तपाईँको टेलिभिजन मलेसियामा हेर्नुहुन्छ, अरू युट्युबबाट चाहिँ विश्वभर हेर्नुहुन्छ भनेर मैले भनिरहेको छु। त्यो विश्व विदेशमा भएका साथीहरूलाई नै के गर्छु भने अब अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा तपाईँहरूलाई विदेश नजानुहोस् भनेर त हामीले कसैले भन्न सकिँदैन। तर नेपाल सरकारले चाहिँ नर्सरीदेखि तपाईँको चाहिँ आइए बिए एमएसम्म चाहिँ पढाएर एउटा चाहिँ प्रोफेसनल चाहिँ नागरिक बनिसके पछाडि तपाईँ विदेश गएर विदेशको सेवा गर्नुहुन्छ। विदेशको लागि त चाहिँ एउटा ह्युमन रिसोर्स लगानी नै बिनाको ह्युमन रिसोर्स पाउनु त ठुलो कुरो हो नि। हामीले चाहिँ लगानी गरेर ह्युमन रिसोर्स गुमाउनु पर्ने अनि विदेशले चाहिँ लगानी भइसकेको ह्युमन रिसोर्स पाउनु पर्ने, यो एउटा चाहिँ एकदम दुःखद अवस्थामा सकेसम्म चाहिँ विदेश नगइदिनु। गइसकेका साथीहरूले पनि नेपाललाई माया नगर्नुहोस्। मैले परिषदको डकुमेन्टमा एउटा चाहिँ राम्रोसँग ल्याएको छु नि, र के ल्याएको छु भने रत्ननगरवासीहरू जो विदेशमा छन्, जो जहाँ भए पनि तिनीहरूको चाहिँ आर्थिक, सामाजिक र बौद्धिक चाहिँ सम्पत्तिलाई एउटा सञ्जाल मार्फत चाहिँ रत्ननगरको विकासमा चाहिँ प्रयोग गरिनेछ, प्रयोग गर्ने नीति ल्याइनेछ भनेर भनेको छु। तपाईँहरू रत्ननगरवासीहरू जहाँसुकै भए पनि रत्ननगरलाई माया गर्नुहोस्। तपाईँहरूको सानो दुई पैसा, दुईवटा बुद्धि, दुईवटा आइडिया जे हुन्छ यो यसको विकासको लागि चाहिँ कन्ट्रिब्युसन गर्नुहोस्। म उहाँहरूलाई अनुरोध गर्छु। रत्ननगरवासीहरूलाई चाहिँ एकदम सम्भावनायुक्त नगरपालिका छ, आशावादी हौँ। सबै सकारात्मक हुनु जरुरी छ, नकारात्मक हुनु जरुरी केही पनि छैन। हामीसँग भएका केही थोरै चाहिँ कमजोरीलाई हामीले चाहिँ चाँडै नै चाहिँ मिनिमाइज गरेर यो रत्ननगरको भविष्य राम्रो बनाउनमा हामी सक्छौँ। We do, we do, we can do, we have to do, we must do.
हजुर, हस् सरलाई धन्यवाद सर।
हस्, धन्यवाद है त।
आज हामीले कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा कुराकानी गऱ्यौँ रत्ननगर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत काशीराम गैरे सरसँग। खास गरी उहाँसँग गरिएको कुराकानीले समग्र रत्ननगर क्षेत्रको बारेमा धेरैभन्दा धेरै कुराहरू उहाँले लिनुभएका भिजनका बारेमा तपाईँले पक्कै पनि सुन्नुभयो। सँगसँगै रहेर एउटा सुन्दर नगर विकास गर्नका लागि के के योजना ल्याउन सकिन्छ, यी यावत विषयवस्तुमाथि पनि आजको कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा हामीले कुराकानी गऱ्यौँ। हामीलाई यतिखेर मुकुन्द सेन टेलिभिजनमा हेरेर तपाईँले साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा हेरेर सुनेर साथ दिनुभयो अनि नेपाल अनि दुबईबाट सञ्चालित nepalikooawaz.com हेर्नुभयो अनि सुन्नुभयो। त्यस्तै गरी हामीलाई एमएस मिडियाको आधिकारिक युट्युब च्यानलमा पनि हेरेर साथ दिनुभएकोमा तपाईँलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै, यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्ने भाइ सरोजलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।